यस कविता गोष्ठीका सम्पूर्ण अतिथि लगायत यहाँ उपस्थित सम्पूर्णलाई मेरो अभिवादन। मैले कविता लेखेको त छैन, तर यो म 58मा भूमिगत भएर गएपछि 59मा लेखेको हो। यो पत्रिकामा इन्डियाबाट हाम्रो निक्लिन्थ्यो, त्यसमा निक्लेको पनि हो। तर मैले अहिले सबैले भन्दाखेरि यिनी फोटाहरू हेर्दाखेरि हामीले जुन हाम्रो तुलसीपुर पसलबाट हामी लुकी लुकी हामीले निकालेर पठाएका यहाँ फोटाहरू देख्दाखेरि मलाई कस्तो कस्तो लाग्यो। अनि ल त म पनि अब जति सक्छु त्यति भन्छु भनेर यहाँ भन्दैछु। एक्लै बस्दा निराश लाग्छ मलाई, सायद विशाल यात्रामा भएर होला। एक्लै बस्दा निस्यालो लाग्छ मलाई, सायद विशाल यात्रामा भएर होला। दुःख देख्दा डराउँदिन म, सायद धेरै दुःख गरेर होला। दुःख देख्दा डराउँदिन म, सायद धेरै दुःख गरेर होला। दुःखले मान्छेलाई इस्पातिलो बनाउँछ भने सुखले मान्छेलाई निराश बनाउँछ। सुखले मान्छेलाई निराश बनाउँछ। त्यसैले सम्पूर्ण आदरणीय हाम्रा देशभक्तिहरू दुःखसित नडराउँ, सम्पूर्ण शहीदहरूलाई सम्झेर अघि बढौँ। हस्त, धन्यवाद।